अब रविले चाहिँ नि देश बनाउनु पर्छ भनेर अहिले चाहिँ नि आफ्नो सभापति मात्र बसेर प्रधानमन्त्री हुनुपर्ने मान्छे प्रधानमन्त्रीको पद त्यागेर चाहिँ नि आफू चाहिँ सभापतिको मात्र उ गर्छु भनेर बस्नु भएको यत्रो त्याग देखिरहनु भएको छ। अब यस्तो त्यागहरू देखिरहँदाखेरि हिजो रविको काम देशै बनाउन लागि हो नि।
त्यो त्याग के को लागि? त्यो त्याग चाहिँ देशै बनाउनकै लागि हो।
हिजो ट्रस्टेड व्यक्तिहरू जस्तै बालेनले अहिलेसम्म जसरी महानगरपालिका बनाउनु भएको छ होइन, त्यसलाई नगरेको भन्न मिल्दैन नि। उहाँले धेरै गर्नुभएको छ, पहिलाभन्दा त धेरै भएको छ नि त होइन। एकैचोटि 5 वर्षमा चाहिँ बालेनलाई चाहिँ के अरे काठमाडौँलाई सिङ्गापुर बनाउन सक्ने त होइन नि त, बिस्तारै गर्दै जाँदा हुने हो। उहाँको 5 वर्षको कामहरू हेर्नुहोस् होइन, जनताले जति उहाँलाई रुचाएको छ। अब जस्तै हाम्रो कुलमानजीलाई हेर्दाखेरि चाहिँ नि जसरी चाहिँ नि उहाँले 17 घन्टा लोड सेडिङ हुने लोड सेडिङलाई चाहिँ नि एक हप्ताको अन्तरालमा हटाउनु भयो। यस्तो ट्रस्टेड व्यक्तिहरू मिलेर एकजुट भएर आउनु भएको छ। अब रविले केही गरेको छैन भन्नुहुन्छ, रविले त्याग त गर्नुभयो नि त। अहिले आफूले पाउने प्रधानमन्त्रीको पद चाहिँ नि देश बनाउनुहुन्छ बालेनले चाहिँ नि कुलमानले भनेर त्यसरी जुन पद त्याग्नु भयो उहाँको त्यो महानता हो नि त। म नेता बन्दै गर्दाखेरि देश बन्छ भने म नेता बन्छु, तर मैले त्याग गर्दाखेरि देश बन्छ अझ राम्रो बन्छ भने मैले त्यो त्याग पनि गर्नु पर्यो नि त। र हाम्रो चाहिँ अस्ति बालेनसँग भएको सम्झौतामा पनि तपाईँको सिङ्गापुरै बनाउने भन्ने चाहिँ
अब बालेनलाई प्रधानमन्त्रीको रूपमा तपाईँ पनि स्वीकार्न तयार हुनुहुन्छ?
रेडी। हामी पहिल्यैदेखि बालेन जस्तो चाहिँ नि मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर लागिरहेको मान्छे हो। जनताको चाहिँ नि विकल्प भनेका बालेन, रवि होइन लगायत हाम्रो चाहिँ नि कुलमान होइन जीहरू मिलेर अब आइसक्नु भएको छ भनेदेखि अब कसले रोक्ने?
कुलमान
एकचोटि तपाईँहरूले रास्वपालाई हेरिदिनुहोस् प्लिज, एकचोटि रास्वपालाई हेरिदिनुहोस्। रास्वपाले त्यसपछि काम गरेन भनेदेखि रास्वपालाई पनि बाइकेट गरिदिनुहोस् बरु। बालेन, रवि, कुलमान लगायतका पात्रहरूलाई लगायत अरू पनि हुनुहुन्छ, उहाँ लगायतका पात्रहरूलाई चाहिँ नि राजनीतिमा ल्याउनुपर्छ। उहाँहरूले देश बनाउनुहुन्छ, उहाँहरूले हाम्रो देश समृद्ध बनाउनुहुन्छ होइन। हामी कसैले सिङ्गापुर बनाइदिएलान् भन्लान्, तर उहाँहरूले सिङ्गापुर बनाउनु हुँदैन, नेपाललाई नेपालै बनाउनुहुन्छ तर समृद्ध बनाउनुहुन्छ भन्ने आश लिएर चाहिँ नि हामी यसरी सहयोग गर्दै हिँडेका हौँ।
भनिरहेकै हुन् विगतका दिनमा।
कुनै राजनीतिमा लाग्यो भने रास्वपा अब त बालेन र कुलमान मिलिसकेपछि त अब त बहुमत आउँछ भन्ने आश भइसकेको छ। ढुक्कले बहुमत आउने पार्टी।
तपाईँले निश्चित गर्नुभयो, तर जनताहरूले त निश्चित गरेका छैनन्।
हामीले रविलाई सपोर्ट गर्नुपर्छ र रवि चाहिँ नि हाम्रो नम्बर 1 पार्टी बनाउनुपर्छ भन्ने हिँड्दै गर्दाखेरि अहिले जुन कुलमान बालेन मिल्नु भएको छ, हामी यो मिलिसकेपछि चाहिँ नम्बर 1 होइन, हामी बहुमत ल्याउनको लागि चाहिँ हाम्रो पार्टी खडा भएको हो भन्ने कुराहरू चाहिँ सम्भव छ, किन नहुनु सम्भव।
सम्भव छ? कसरी?
रविको पहिला पनि हेर्नु न, पहिला रविको क्रेज हेर्दैखेरि हामी जसरी सङ्गठनमा लागिरहेका छौँ, हामी रवि सङ्गठनमा लाग्दै गर्दाखेरि नै रवि त एक नम्बरको पार्टी हो भनेर विश्लेषण भइरहेका कुराहरू हो नि त। हाम्रो देश बनाउनु पर्छ, जसले बनाए पनि हुन्छ र हाम्रो देश बनाउनको लागि चाहिँ फरक धारणा भएको व्यक्ति आउनुपर्छ। बालेन, रवि हर्कका क्रेजहरू छन्, जति समर्थकहरू छन् होइन, जस्तै म कुनै नेता बन्न हिँडेको होइन। म चाहिँ नि रवि हिजो राजनीतिमा आए हुन्थ्यो भन्नेदेखिको पात्र रवि राजनीतिमा आएपछि ल है हामीले हिजो भन्दै गर्दाखेरि कमेन्ट गर्दै गर्दाखेरि रवि राजनीतिमा आउनुभयो, अब रविलाई चाहिँ नि जिताउनुपर्छ भनेर लागि पऱ्यौँ हामी। त्यतिखेर पनि चाहिँ हामी लगायत म लगायत हामी मभन्दा पनि शिक्षित हाम्रो भाइहरूसँग होइन दाईहरूसँग बसेर चाहिँ रविलाई भोट हाल्नुपर्छ भनेर काभ्रेको चाहिँ नि तेर्सो यो समानुपातिकमा तेर्सो दल बनाइयो होइन। त्यो बनाउँदै गर्दा हाम्रो पनि हात छ होइन। हामी चुनावमा जाँदै गर्दाखेरि हामी कसैको भिजन नभएको, जसरी जुन पुराना दलहरू नेता चिनेको भरमा आउनुहुन्थ्यो, हामी त्यसरी आउँदैनौँ। हाम्रो चाहिँ निर्वाचन जाने शैली नै फरक छ, किनभने हामी चाहिँ नि आन्तरिक निर्वाचनबाट हुमिएर होइन, त्यहाँनिर चाहिँ नि आफ्नो भिजन, योग्यता, क्षमता होइन, देशको गाउँको लागि गाउँको हिसाबले हेर्ने हो भने गाउँको लागि, देशको हिसाबले हेर्ने हो भने देशको लागि चाहिँ के गर्न परिवर्तन गर्न सक्छ भन्ने आफ्नो चाहिँ नि भिजन लिएर आउने नेताहरू नै हाम्रो चाहिँ नि चुनिने भएको हुनाले कुनै व्यक्तिले नचुनेर त्यहाँ जति क्यान्डिडेट हुनुहुन्छ, जति सदस्यहरू हुनुहुन्छ, उहाँहरूले नै चुनेर चाहिँ नेता बनाउने भएको हुनाले हामीले त्यो खाका कोरिसकेका छौँ र हामीले चाहिँ नि हाम्रो गाउँ समृद्ध बनाउनको लागि चाहिँ भरपल चाहिँ प्रयास गर्नेछौँ र बनाउने पनि छौँ भन्ने। तपाईँहरूले कसले के गर्छ कसले के गर्छ भन्नेतिर नलाग्नुहोस्, एकचोटि रास्वपालाई भोट दिएर हेर्नुहोस्, त्यसपछि समृद्ध देश भएन भनेदेखि त्यसपछि नदिनुहोस्, एकचोटि त चान्स दिनुहोस् न। हिजो चाहिँ नि प्रचण्डलाई पनि चान्स दिएको हो सबैले होइन, त्यसै गरी एकचोटि रास्वपालाई चान्स दिनु भइदियो भनेदेखि जसरी माओवादीलाई चान्स दिनुभएको थियो त्यसरी नै हाम्रो चाहिँ नि रास्वपालाई एकचोटि चान्स दिनुभयो भनेदेखि रास्वपाले देश समृद्ध बनाउँछ।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ चौरी देउराली गाउँपालिका वडा नम्बर 5 का राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गोविन्द गौतमजी हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँले भन्दै आउनुभएको छ विगतका दिनहरूबाट नै, म नेता होइन तर देश बनाउन आउनेहरूलाई चाहिँ सपोर्ट गर्छु भनेर पनि लामो समयबाट भन्दै आउनुभएको हो। र आज हेर्ने हो भने रवि, कुलमान र बालेन पनि अहिले सहमतिमा आइसकेका छन् र उहाँहरूको 7 बुँदे सम्झौता पनि भइसकेको छ। आज हामी यो कुराकानीमा उहाँको चाहिँ धारणा के छ चौरी देउरालीको विषयमा पनि मध्यनजर भएर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ गोविन्दजी, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम
जुन तपाईँले भनिरहनु भएको छ म नेता बन्न आएको होइन तर देश बनाउनेहरूको लागि चाहिँ सपोर्ट गर्छु भनेर आइरहनु भएको छ, जुन हिजोको यो सम्झौतालाई कसरी हेर्नु भएको छ र उहाँहरू तीनजना चाहिँ एक ठाउँमा आइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
यस्तो हो। हजुर यस्तो हो, म चाहिँ हिजो चौरी देउरालीमा जसरी सपोर्ट गर्दै हिँडेँ होइन, त्यो बेलामा चाहिँ नि हाम्रो विगत लगभग 10 वर्ष चाहिँ नि हाम्रो लगभग भनौँ न हाम्रो लाल किल्ले भन्ने माओवादी पार्टीले चाहिँ नि जित्दै आउनुभएको छ र उहाँहरूले जित्दै गर्दाखेरि होइन उहाँहरूले गाउँको लागि गरेको चाहिँ नि हामी सबैलाई त्यो चित्त नबुझेको हुँदाखेरि हामी परिवर्तन गर्नुपर्छ भनेर उहाँहरूको विकल्पमा हिँडेको हिजोको दिनदेखि नै। त्यो भएको हुनाले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जब राष्ट्रिय स्वतन्त्र पार्टी भनेर नाम आयो रविको, त्यसपछि चाहिँ नि हामीले रविलाई सपोर्ट गर्नुपर्छ र रवि चाहिँ नि हाम्रो नम्बर 1 पार्टी बनाउनुपर्छ भन्ने हिँड्दै गर्दाखेरि अहिले जुन कुलमान बालेन मिल्नु भएको छ, हामी यो मिलिसकेपछि चाहिँ नम्बर 1 होइन, हामी बहुमत ल्याउनको लागि चाहिँ हाम्रो पार्टी खडा भएको हो भन्ने कुराहरू चाहिँ सम्भव छ, किन नहुनु सम्भव।
सम्भव छ? कसरी
रविको पहिला पनि हेर्नु न, पहिला रविको क्रेज हेर्दैखेरि हामी जसरी सङ्गठनमा लागिरहेका छौँ, हामी रवि सङ्गठनमा लाग्दै गर्दाखेरि नै रवि त एक नम्बरको पार्टी हो भनेर विश्लेषण भइरहेका कुराहरू हो नि त। सम्भव भन्ने कुरा त यति छिटो समयमा चाहिँ नि 21 सिट ल्याउन सक्ने पार्टी अब एक नम्बर पार्टी त बन्थ्यो। अब चुनाव हुन्छ, किन नहुनु, चुनाव मजाले हुन्छ।
चुनाव हुन्छ भन्ने तपाईँलाई लाग्छ? संसद पुनर्स्थापनाको लागि त लागिरहेका छन् तीन दल,
होइन, जस्तो सुकै अवस्थामा पनि अब हाम्रो अहिले जुन आन्तरिक यो जेनजी आन्दोलनबाट बनेको आन्तरिक चाहिँ सरकार छ, यो सरकारले चाहिँ नि हामी जसरी पनि चुनाव गराउँछौँ भनेर लागिपर्नु भएको छ। यो अवस्थामा चाहिँ नि हाम्रो अहिले भनौँ न जनताको चाहिँ नि विकल्प भनेका बालेन, रवि होइन लगायत हाम्रो चाहिँ नि कुलमान होइन जीहरू मिलेर अब आइसक्नु भएको छ भनेदेखि अब कसले रोक्ने, रोक्ने ठाउँै छैन नि, कसरी रोक्न सकिन्छ त?
कुलमान तीनजनाले मात्र कसरी बनाउन सकिन्छ?
तिनजना अब हेर्नु न, अहिले तपाईँले चाहिँ सामाजिक सञ्जालदेखि लिएर सबै ठाउँमा हेर्नुहोस्, हाम्रो चाहिँ नि रवि हर्क होइन, तपाईँको चाहिँ रवि बालेन कुलमानको क्रेज हेर्नुहोस् होइन, अब अरूको त छैन नि त अहिले त्यो माहौल। अब जनताले जे चाहेको त्यो हुन्छ भन्ने कुरो त हिजो जेनजी
माहौलले मात्र बताउँदैन नि, कानुनी प्रक्रियामा पनि जानु पर्यो। त्यो जानको लागि संसद पुनर्स्थापना हुनैपर्छ।
यस्तो कानुनी प्रक्रियामा अहिले सरकार एकदमै लागि परेकै छ। उसले कानुन विपरीत के चाहिँ गरेछ त, केही गरेछ त छैन नि। त्यो भएको हुनाले हामीले हिजो जसरी जेनजी आन्दोलनले चाहिँ नि यो छिटै चुनाव निर्वाचन ल्याइदियो होइन, त्यसै गरी भोलि ती तिन दलले फेरि नचाहँदैमा चाहिँ नि चुनाव नहुने भन्न सकिँदैन नि त। हाम्रो चाहिँ नि फेरि हाम्रो बालेन रवि हर्कका क्रेजहरू छन्, जति समर्थकहरू छन् होइन, जस्तै म कुनै नेता बन्न हिँडेको होइन, म चाहिँ नि रवि हिजो चाहिँ राजनीतिमा आए हुन्थ्यो भन्नेदेखिको पात्र रवि राजनीतिमा आएपछि ल है हामीले हिजो भन्दै गर्दाखेरि कमेन्ट गर्दै गर्दाखेरि रवि राजनीतिमा आउनुभयो, अब रविलाई चाहिँ नि जिताउनुपर्छ भनेर लागि पऱ्यौँ हामी। त्यतिखेर पनि चाहिँ हामी लगायत म लगायत हामी मभन्दा पनि शिक्षित हाम्रो भाइहरूसँग होइन दाईहरूसँग बसेर चाहिँ रविलाई भोट हाल्नुपर्छ भनेर काभ्रेको चाहिँ नि तेर्सो यो समानुपातिकमा तेर्सो दल बनाइयो होइन। त्यो बनाउँदै गर्दा हाम्रो पनि हात छ होइन। त्यतिखेरको माहौलमा चाहिँ नि जो साथीहरू चाहिँ भोट हाल्नु भएको थियो त्यो साथीहरू पछि निष्क्रिय हुनुभयो, किनभने हाम्रो चाहिँ नि वडा लगायत प्रत्यक्षमा त जितेन नि त रास्वपाले। त्यो नजित्दै गर्दाखेरि उनीहरू साथीहरूलाई दबाब आयो र त्यो साथीहरू अहिले खुल्नु भएको छ क्या। अब जब अहिले रवि बालेनहरूको चाहिँ नि रवि
क्रेज देखेरै खुल्न आउनुभएको हो या स्वार्थको लागि आउनुभयो त त्यो बुझ्नुभएको छ कि छैन?
होइन, कुनै स्वार्थ होइन, पहिला चाहिँ नि रविलाई भोट हाल्नुपर्छ, यतिको मान्छे चाहिन्छ भने मान्छे चाहिँ नि त्यो दबाब थियो नि त त्यहाँनिर। हामीले हिजो सदस्यता बनाउँदै गर्दाखेरि त्यो थियो नि, पुराना तीन दलहरूले दबाब दिएका थिए नि त, त्यहाँ हाम्रो चाहिँ बर्खास्त सकिन्छ भनेर उनीहरूले दबाब दिँदै गर्दाखेरि जो डरुनी साथीहरू हुनुहुन्थ्यो उहाँहरू त त्यहाँबाट खुलेर आउनु भएन नि।
कसको दबाब आयो?
हामीसँग सदस्यता कार्ड लिनुभयो, सदस्यता कार्ड लिए पनि फ्ल्यास नगर्दै है भन्ने साथीहरू हुनुहुन्थ्यो। अब उहाँहरू अहिले खुलेर आउनु भएको छ क्या, हामीले अहिले खुलाउनु परेको छैन। त्यतिखेर
अहिले पनि त दबाब दिन सक्लान्, चुनाव नजिकिँदैछ।
अब त कसको दबाबमा, अब त पहिलो पार्टी बन्छ निश्चितै भइसकेमा चाहिँ रास्वपा, अब त बालेन र कुलमान मिलिसकेपछि त अब त बहुमत आउँछ भन्ने आश भइसकेको छ, ढुक्कले बहुमत आउने पार्टी।
तपाईँले निश्चित गर्नुभयो तर जनताहरूले त निश्चित गरेका छैनन्।
मासु भातमा बिक्ने भन्ने कुराहरू चाहिँ पहिला भएको हो होइन। अब चाहिँ त्यतिखेर
30 वर्षसम्म भएको कुरालाई चाहिँ अब नहोला भन्न सकिन्छ?
यस्तो नि त, त्यतिखेर सामाजिक सञ्जालमा चाहिँ नि हाम्रो सबै भनौँ न जनसमुदायका सबै मान्छेहरू सामाजिक सञ्जालमा त्यति एक्टिभ हुनुहुन्न थियो भने अहिले त्यो सामाजिक सञ्जाल त पुगेको छ नि त, हेरिरहनु भएको छ उहाँहरूले। अस्ति जेनजी आन्दोलनको कुराहरू घटनाहरू हेरिरहनु भएको छ। अब रविले चाहिँ नि देश बनाउनु पर्छ भनेर अहिले चाहिँ नि आफ्नो सभापति मात्र बसेर प्रधानमन्त्री हुनुपर्ने मान्छे प्रधानमन्त्रीको पद त्यागेर चाहिँ नि आफू चाहिँ सभापतिको मात्र उ गर्छु भनेर बस्नु भएको, यत्रो त्याग देखिरहनु भएको छ। अब यस्तो त्यागहरू देखिरहँदाखेरि हिजो रविको काम देशै बनाउन लागि हो नि।
त्यो त्याग के को लागि? त्यो त्याग चाहिँ देशै बनाउनकै लागि हो।
हिजो ट्रस्टेड व्यक्तिहरू कुलमानले चाहिँ नि हिजो 17 घन्टा लोड सेटिङ भएको लोड सेटिङ जसरी हटाउनु भयो, त्यो लोड सेटिङको हटारमा उहाँ त हटाएको आधारमा त उहाँहरू त एकदम ट्रस्टेड, कामको आधारमा ट्रस्टेड व्यक्तिहरू हुनुहुन्छ नि।
तर कुलमानलाई पनि अब मुद्दा लगाउनको लागि तयारी भइसकेको छ।
ल ट्रस्टेड व्यक्ति एकैछिन, ल एकैछिन एकैछिन एकैछिन, त्यसरी ट्रस्टेड भएको व्यक्तिलाई हामीले हाम्रो रास्वपाले चाहिँ अगाडि ल्याउँदै गर्दाखेरि अब जनताले पत्याउनु भएन भनेदेखि त अब पनि के गर्ने? अब पनि पत्याउनु भएन भने त हाम्रो चाहिँ नि तपाईँको देश बिगारेको नेताले होइन जनताले हो भन्ने कुराहरू पुष्टि हुन्छ नि त। अब पनि एकचोटि त चान्स हेर्नु पर्यो नि त।
अब जनतालाई चाहिँ त्यो चेतना भरिसकेको छ त?
जनतालाई चेतना लगभग भरिसकेको छ। यतिको राजनीति चाहिँ नि अहिले भएको घटनाक्रम हेर्दाखेरि जसरी चाहिँ नि हाम्रो चाहिँ शीर्ष नेता मानिने नेताहरू प्लेनमा झुन्डेर भाग्दै गर्दाखेरिको घटना हेर्दाखेरि त उहाँहरूको घरहरूमा भएको त्यत्रो डढेको पैसाहरू चाहिँ नि तपाईँको सामाजिक सञ्जालमा छरपष्ट हुँदाखेरि पनि अब पनि चेत आउँदैन भने त देश बिग्रेको त जनता नेताले होइन नि त, जनताले बिग्रेको हो नि त।
हामी भागेको होइन, हाम्रो चाहिँ एआईले बनाएको हो भन्ने पनि छ नि यहाँ।
अब त अलिकति एआईले बनाएको त अब सामाजिक सञ्जालमा भिडियोहरू हामीले देखिरहेका छौँ होइन। अब एआईले बनाएको हो भनेदेखि त एआईले कसले बनाएको हो त्यसलाई कारवाही गर्नु पर्यो, होइन भनेदेखि हिजो चाहिँ नि त्यत्रो जेएनजी युवाहरू मर्दाखेरिको चाहिँ नि त्यो जिम्मेवारी त लिनु पर्यो नि त, जुन सरकारहरू थियो त्यो जिम्मेवारी लिनु पर्यो होइन, हामीले गरेको होइन भन्दै हिँडेर त्यो गर्नु भएन। हाम्रो यति मात्र छ मेरो चाहिँ, म अब आफू नेता बन्न हिँडेको होइन होइन। सिधा कुरा गर्दाखेरि बालेन, रवि, कुलमान लगायतका पात्रहरूलाई लगायत अरू पनि हुनुहुन्छ, उहाँ लगायतका पात्रहरूलाई चाहिँ नि राजनीतिमा ल्याउनुपर्छ। उहाँहरूले देश बनाउनुहुन्छ, उहाँहरूले हाम्रो देश समृद्ध बनाउनुहुन्छ होइन। हामी कसैले सिङ्गापुर बनाइदेलान् भन्लान्, तर उहाँहरूले सिङ्गापुर बनाउनु हुँदैन, नेपाललाई नेपालै बनाउनुहुन्छ तर समृद्ध बनाउनुहुन्छ भन्ने आश लिएर चाहिँ नि हामी यसरी सहयोग गर्दै हिँडेका हौँ।
भनिरहेकै हुन् विगतका दिनमा।
कुनै राजनीतिमा लागेन। म अहिले जुन वडाको सभापतिको चाहिँ पद लिएको छु, मभन्दा सक्षम व्यक्ति म चलाउन सक्छु, म त अहिले जहिले जति मैले अहिले गरेको छु त्योभन्दा पनि धेरै चाहिँ म अगाडि बढाउन सक्छु भन्ने कुनै व्यक्ति आउनुहुन्छ भने म अहिले नै सर्लक्क त्यो पद छोडिदिन्छु। किनभने मलाई कुनै नेता बन्नु छैन, कुनै चाहिँ वडा पालिका लगायत क्षेत्रमा म चाहिँ प्रतिनिधि बनेर जान्छु भन्ने मलाई आश छैन होइन। सिधा भन्दाखेरि त्यो भएको भएर हाम्रो देश बनाउनु पर्छ, जसले बनाए पनि हुन्छ र हाम्रो देश बनाउनको लागि चाहिँ फरक धारणा भएको व्यक्ति आउनुपर्छ भन्ने चाहिँ
तपाईँले यो भनिरहँदा होइन, एउटा ओडाको सभापति भएर यो कुराहरू भनिरहँदाखेरि चाहिँ अब देश बनाउनकै लागि त नेता बन्नु पर्यो नि त, नेता नबनी कसरी सम्भव छ?
यस्तो हो। म नेता बन्दै गर्दाखेरि देश बन्छ भने म नेता बन्छु, तर मैले त्याग गर्दाखेरि देश बन्छ अझ राम्रो बन्छ भने मैले त्यो त्याग पनि गर्नु पर्यो नि त। त्यो शिक्षा लिएर आएको छु म। जब हाम्रो रास्वपामा म छिरेँ तब त्यो समयदेखि नै मैले त्यो शिक्षा लिएर आएको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने त्याग पनि ठुलो हुनसक्छ। त्यागले पनि चाहिँ नि हामी मभन्दा ठुलो नेता जन्मनु सक्छ, मभन्दा शिक्षित होइन, योग्य भएको व्यक्ति होइन, योग्यता गाउँको लागि चाहिँ नि परिवर्तन ल्याउन सक्ने व्यक्ति आउनुहुन्छ भने उहाँलाई स्वागत छ। होइन भने हामीले पनि गाउँलाई कसरी बनाउनु पर्छ भन्ने त्यो खाका कोरिसकेका छौँ र त्यसले गर्दाखेरि हाम्रो गाउँमा भएको विकृति कसरी हटाउनुपर्छ, हाम्रो गाउँमा भएको शिक्षामा भएको तपाईँको योग्यता क्षमताको आधारमा जसरी अहिले शिक्षक हुनुहुन्न यसले गर्दाखेरि हाम्रो विद्यार्थीहरू पढ्नको लागि चाहिँ बोर्डिङ स्कुलहरू काठमाडौँ आउनुपर्ने अवस्था छ, यो गाउँ रित्तिसकेको अवस्था छ।
गाउँ रित्तिसकेको छन्,
यसलाई कसरी चिर्नुपर्छ भन्ने त्यो खाका हामीले कोरिसकेका छौँ। अब गाउँ समृद्ध हुनका लागि हाम्रो चाहिँ मेन काभ्रे कोशीपारी विकट ठाउँ हो होइन। अब तपाईँको कर्णालीकै रूप दोस्रो रूप लिन्छ हाम्रो कोशीपारीलाई।
कर्णालीकै दोस्रो रूपमा हेरिन्छ।
यो लिँदै गर्दाखेरि चाहिँ नि हाम्रो कृषकहरूलाई कसरी चाहिँ कृषकको आय स्रोत बढाउने होइन, उहाँहरूलाई कसरी प्रोत्साहन गर्ने र जति बाँझो जग्गाहरू छन् त्यो बाँझो जग्गालाई पूर्ण प्रयोग कसरीमा ल्याउने भन्ने यो हामीले खाका अलरेडी कोरिसकेका छौँ। र हामीले यो हाम्रो गाउँलाई समृद्ध बनाउनको लागि विभिन्न खाकाहरू कोर्दै हामी चुनावमा जाँदै गर्दाखेरि हामी कसैको भिजन नभएको, जसरी जुन पुराना दलहरू नेता चिनेको भरमा आउनुहुन्थ्यो, हामी त्यसरी आउँदैनौँ। हाम्रो चाहिँ निर्वाचन जाने शैली नै फरक छ, किनभने हामी चाहिँ नि आन्तरिक निर्वाचनबाट हुमिएर होइन, त्यहाँनिर चाहिँ नि आफ्नो भिजन, योग्यता, क्षमता होइन, देशको गाउँको लागि गाउँको हिसाबले हेर्ने हो भने गाउँको लागि, देशको हिसाबले हेर्ने हो भने देशको लागि चाहिँ के गर्न परिवर्तन गर्न सक्छ भन्ने आफ्नो चाहिँ नि भिजन लिएर आउने नेताहरू नै हाम्रो चाहिँ नि चुनिने भएको हुनाले कुनै व्यक्तिले नचुनेर त्यहाँ जति क्यान्डिडेट हुनुहुन्छ, जति सदस्यहरू हुनुहुन्छ उहाँहरूले नै चुनेर चाहिँ नेता बनाउने भएको हुनाले हामीले त्यो खाका कोरिसकेका छौँ र हामीले चाहिँ नि हाम्रो गाउँ समृद्ध बनाउनको लागि चाहिँ भरपल चाहिँ प्रयास गर्नेछौँ र बनाउने पनि छौँ भन्ने भन्न चाहन्छु।
अब तपाईँले भनिरहनु भयो चुनावी माहौलको लागि एकदमै लागि पर्नु पनि भएको छ।
हजुर
कतिपय दलहरूले पनि भनिरहेका छन् अझै चुनाव हुन चाहिँ हामी दिँदैनौँ पनि भनिरहनु भएको छ।
हजुर, यस्तो हो।
यो विषयलाई कसरी लिनुहुन्छ र चुनाव हुँदैन भन्नेहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
अब चुनाव हुन्छ हुँदैन भन्ने कुरो चाहिँ नि हामीले निर्धारित गर्ने कुरो होइन। चुनाव हुँदै गर्दाखेरि हामी रेडी छौँ होइन। विपक्षीहरूले पनि के बुझ्नुपर्छ भनेदेखि चुनावबाटै जाने हो। हाम्रो चाहिँ नि गणतन्त्रको देशमा चुनावबाट निर्वाचित भएरै चाहिँ नि बनाउने भएको हुनाले चाहिँ नि उहाँहरूले के बुझ्नुपर्छ भने हामी चुनावबाटै जाने हो र हामी चुनावमा जानुपर्छ र प्रतिस्पर्धा गरेर हटाउनुपर्छ, हराउनुपर्छ यिनीहरूलाई भन्ने उहाँहरूले त्यो लिनु पर्यो होइन। जसरी उहाँहरूले पहिला जित्नु भएको छ, उहाँहरूको चाहिँ नि राम्रो काम गर्नु भएको रहेछ भनेदेखि उहाँहरूले जित्नुहुन्छ, होइन भनेदेखि हामीले जित्छौँ। एकचोटि चाहिँ म जनतालाई के भन्न चाहन्छु भने तपाईँहरूले कसले के गर्छ कसले के गर्छ भन्नेतिर नलाग्नुहोस्, एकचोटि रास्वपालाई भोट दिएर हेर्नुहोस्, त्यसपछि समृद्ध देश भएन भनेदेखि त्यसपछि नदिनुहोस्, एकचोटि त चान्स दिनुहोस् न। हिजो चाहिँ नि प्रचण्डलाई पनि चान्स दिएको हो सबैले होइन, त्यसै गरी एकचोटि रास्वपालाई चान्स दिनु भइदियो भनेदेखि जसरी माओवादीलाई चान्स दिनुभएको थियो त्यसरी नै हाम्रो चाहिँ नि रास्वपालाई एकचोटि चान्स दिनुभयो भनेदेखि रास्वपाले देश समृद्ध बनाउँछ। र हाम्रो चाहिँ अस्ति बालेनसँग भएको सम्झौतामा पनि तपाईँको सिङ्गापुरै बनाउने भन्ने चाहिँ
अब बालेनलाई प्रधानमन्त्रीको रूपमा तपाईँ पनि स्वीकार्न तयार हुनुहुन्छ?
रेडी। हामी पहिल्यैदेखि बालेन जस्तो चाहिँ नि मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर लागिरहेको मान्छे हो। हामी रविको समर्थन हुँदा पनि चाहिँ नि भनौँ न उहाँको काम, उहाँले गरेको ट्रस्टेड होइन, जनतासँग उहाँ भिजिसक्नु भएको छ नि त होइन। जब हाम्रो रवि सांसद हुनुभयो, सांसद भइसकेपछि उहाँले चाहिँ नि काम गर्ने ठाउँमा त हुनुहुन्न, उहाँ त कानुन बनाउने होइन त्यो ठाउँमा हुनुभएको भएर उहाँले गरेको काम सांसद जुन संसद हुँदाखेरि संसदै हल्लाउनु भएको थियो, त्यो देखेर जनताहरू चाहिँ नि उहाँसँग क्रेजमा हुनुहुन्छ भनेदेखि बालेनको काम जसरी काठमाडौँलाई बालेन सिटी बनाउनु भयो, अहिले त तपाईँ देश विदेशमा जानुहोस् बालेन सिटी भनेर चिनिन्छ होइन। हाम्रो नेता चाहिँ नि प्रभावशाली नेताको 100 नम्बरको सूचीमा पर्नु भएको छ, जस्तै युरोपियन टाइम्सहरूले हालेको चाहिँ पत्रिकामा पढ्नुहोस् होइन, त्यो हेर्दाखेरि चाहिँ नि हाम्रो बालेन जस्तो व्यक्ति चाहिँ हाम्रो देशको प्रधानमन्त्री हुनुपर्छ र उहाँले चाहिँ नि हाम्रो देशलाई समृद्ध बनाउनुहुन्छ र हाम्रो देश चाहिँ नि
देशलाई सम्हाल्न सक्छन् बालेन शाहले?
किन नसक्नु
महानगर भनेको त एउटा सानो थियो, उसलाई त व्यवस्थापन गर्नलाई अझै सकेको छैन भन्ने पनि कतिपयको धारणा छ, आइरहेको छ, विरोध आइरहेको छ भने देश चाहिँ कसरी सम्हाल्छन् भन्ने पनि प्रश्न उठिरहेको छ।
होइन, मजाले छ, फरक छ। हजुर, यस्तो हो, बालेनले अहिलेसम्म जसरी महानगरपालिका बनाउनु भएको छ होइन, त्यसलाई नगरेको भन्न मिल्दैन नि। उहाँले धेरै गर्नुभएको छ, पहिलाभन्दा त धेरै भएको छ नि त होइन। एकैचोटि 5 वर्षमा चाहिँ बालेनलाई चाहिँ के अरे काठमाडौँलाई सिङ्गापुर बनाउन सक्ने त होइन नि त, बिस्तारै गर्दै जाँदा हुने हो। उहाँको 5 वर्षको कामहरू हेर्नुहोस् होइन, जनताले जति उहाँलाई रुचाएको छ। अब जस्तै हाम्रो कुलमानजीलाई हेर्दाखेरि चाहिँ नि जसरी चाहिँ नि उहाँले 17 घन्टा लोड सेडिङ हुने लोड सेडिङलाई चाहिँ नि एक हप्ताको अन्तरालमा हटाउनु भयो। यस्तो ट्रस्टेड व्यक्तिहरू मिलेर एकजुट भएर आउनु भएको छ। अब रविले केही गरेको छैन भन्नुहुन्छ, रविले त्याग त गर्नुभयो नि त। अहिले आफूले पाउने प्रधानमन्त्रीको पद चाहिँ नि देश बनाउनुहुन्छ बालेनले चाहिँ नि कुलमानले भनेर त्यसरी जुन पद त्याग्नु भयो, उहाँको त्यो महानता हो नि त। हिजो सांसदमा हुँदाखेरि जसरी चाहिँ नि सांसद हल्लाउनु भयो, त्यही सांसद हल्लाउँदाखेरि चाहिँ नि जसरी गृहमन्त्री हुँदाखेरि उहाँले गरेको कामबाट चाहिँ नि उहाँलाई त्यस्तो मुद्दाहरू लाग्यो होइन, त्यो देख्दाखेरि त जनताले ट्रस्टेड गरेर चाहिँ एकचोटि चाहिँ नि हाम्रो रास्वपाको बहुमत नै आउँछ भन्ने म चाहिँ ढुक्क छु। म चाहिँ एकदमै ढुक्क।
तपाईँ ढुक्क हुनुहुन्छ र फागुन 21 मा चुनाव पनि हुन्छ।
चुनाव पनि हुन्छ र हामी चाहिँ बहुमत ल्याउने पार्टी बन्छौँ।
के भन्न चाहनुहुन्छ आम जनताहरूलाई, सन्देश के छ तपाईँको?
आम जनतालाई त्यही नै हो, एकचोटि तपाईँहरूले रास्वपालाई हेरिदिनुहोस् प्लिज, एकचोटि रास्वपालाई हेरिदिनुहोस्। रास्वपाले त्यसपछि काम गरेन भनेदेखि रास्वपालाई पनि बाइकेट गरिदिनुहोस् बरु, होइन? एकचोटि चाहिँ हेरिदिनुहोस्, चान्स दिनुहोस् भन्न चाहन्छु।
चान्स चाहिँ दिनै पर्यो अब।
चान्स दिनै पर्यो।
हस्, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।